दर्शक नमस्कार, तपाई मिठो अनलाइन टिभी अनि पोखरा बवाल एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि हामी विशेष खालको अनि फरक प्रतिभालाई स्थान दिने क्रममा तपाईँ माझ आएका छौँ। आशा छ हिजोका दिनमा जस्तै आज पनि तपाईहरुले माया गरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ। पोखराको बिरौटामा एउटा व्यावसायिक पाटो रिकन्डिसन बाइक सर्भिसिङ गर्नुहुन्छ, बाइक बनाउनुहुन्छ। अत्यन्त स्वरको धनी, अत्यन्त मिठो स्वरको धनी विशेष व्यक्तित्व सागर सुनामसँग विशेष कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत गरौँ सागर सरलाई। सर नमस्कार।
हजुर नमस्कार।
कसरी बिताउँदै हुनुहुन्छ आजभोलि दिनहरू?
काम गर्ने बस्ने यसरी नै बितिरहेछ, राम्रै छ, ठिकै छ भनौँ।
कतिको चल्दैछ ग्यारेजहरू? अनि पछिल्लो समय गीत सङ्गीतलाई तपाईँले अत्यन्त माया गरिरहँदा तपाईँका दर्शकहरू, तपाईँका श्रोताहरूले तपाईँको गीतलाई केही माथि उठाउन केही प्रयासहरू गर्नुभएको छ?
हजुर गर्नु भएको छ भनौँ भने पनि त्यति बाक्लो त छैन।
हजुर
यसो कुनै कुनै दाइहरूले कहिलेकाहीँ यसो बोलाउनुहुन्छ गिराउने जाने आउने होइन।
हजुर
एउटा भर्खर भर्खर गीत पनि दिनुभएको थियो एउटा दाइले, भर्खरै बजारमा छ, त्यति राम्रो भ्युज गएको छैन है, त्यति राम्रो माया गर्नु भएको छैन सबैजनाले।
हजुर हजुर। ए भनेपछि गीत पनि रेकर्ड गरिसक्नुभयो।
हजुर
हामीले पहिला तपाईँसँग इन्टरभ्यू लिन आउनुभन्दा पछाडि चाहिँ तपाईँले गीत रेकर्ड गरिसक्नुभयो।
हजुर, एउटा दाइले बागलुङको दाइले एउटा गीत दिनुभएको थियो, एउटा भर्खर भर्खर यसो पुरानो टाइपको गीत गिराइएछ, खासै राम्रो स्थान पाएको छैन त्यसले भनौँ न।
हजुर हजुर हजुर। ए राम्रो स्थान पाएको छैन भनेपछि।
हजुर
अनि त्यो गीत हाम्रो दर्शकहरूलाई एकदम सुन्न कौतूहलता भइसक्यो, त्यो सुनाइदिनुहोस् न है।
हुन्छ। रुँदै रुँदै मेला र पाता छोड्यौ तिमीले के भुल भो मबाट रुमाल फाटेको, रुमाल फाटेको धोका दिन रहेछ र निर्माया जुबान साटेको, मेला र पाता छोड्यौ तिमीले के भुल भो मबाट रुमाल फाटेको, रुमाल फाटेको धोका दिन रहेछ र निर्माया जुबान साटेको। हजुर
रुमाल फाटेको धोका दिन रहेछ र मायाले जोबान साटेको है।
हजुर
पछिल्लो समय एकदम तपाईँका गीत सङ्गीतहरू टिकटकमा पनि भाइरलै भएका छन् होइन? टिकटक पनि चलाउनु हुँदैछ, मैले पछिल्लो त्यहाँ हेर्दै थिएँ।
हजुर
अनि ग्यारेज मात्रै गरेर बस्ने विचार गर्नुभएको छ कि अब गीत सङ्गीतलाई नै अगाडि बढाउँछु, ग्यारेजलाई नै पनि प्राथमिकता दिन्छु भन्ने के सोच छ तपाईँको?
हजुर, यस्तै छ। अब ग्यारेजलाई पनि प्राथमिकता दिनै पर्यो होइन, यो काम गरेर खाने पाटो त छोड्ने कुरो भएन होइन।
हजुर हजुर हजुर
अब गीत सङ्गीततिर पनि राम्रो स्थान पाएर राम्रो ठाउँ पाइरहेको होइन, गीत सङ्गीततिर लाग्न पनि हुन्छ कि भन्ने मेरो विचार हो।
हजुर। अब पछिल्लो समय एकदम चर्चामा आएका गीतहरू तपाईँले कतिको सुन्नुभएको छ? एक दुईवटा गुनगुनाइदिनुहोस् तपाईँलाई अत्यन्त मनपर्ने। तपाईँसँग बढी बोल्नुभन्दा दर्शकले गीत सुन्न पाए हुन्थ्यो भन्ने नै आशा राख्नुहुन्छ, त्यही भएर।
हुन्छ। अहिले यो पछिल्लो समयमा खेम दाईको गीत मलाई एकदम राम्रो लाग्छ होइन, खेम दाईको गीत नै म सुनाउँछु है।
हजुर हुन्छ, हस्।
पारी पाखा पानी पर्यो वारी बादल घुम्म, ए भन्नेले जे भने पनि आखिर तिम्रै हुम्म, ए कहिले घाम कहिले छाया नरो नरो निर्माया, नरो नरो निर्माया, ए नरो नरो निर्माया, नरो नरो निर्माया। धरन पनि जम्ला माया धनगढी जम्ला, ए मिठो मिठो खाम्ला माया राम्रो राम्रो लाम्ला, ए कहिले घाम कहिले छाया नरो नरो निर्माया, नरो नरो निर्माया, ए नरो नरो निर्माया, नरो नरो निर्माया।
एकदमै मिठो, एकदमै सुनिराख्नु जस्तो स्वर छ तपाईँको। अनि आधुनिक गीतलाई तपाईँले आधुनिक पपहरूलाई कतिको स्थान दिनुहुन्छ कि लोकदोहोरीलाई मात्रै बढी प्राथमिकता दिनुभएको छ?
हजुर आधुनिकलाई अनि फिल्मी सङहरू होइन, त्यो सबैलाई मलाई एकदम मनपर्छ, सबैलाई एकदम प्राथमिकता दिन्छु।
हजुर हुन्छ, एउटा आधुनिक सुनाउन न, कुन चाहिँ मनपर्छ तपाईँलाई?
हुन्छ। तै आफै छोड्या पछि क्यारी बाँचुला, तै आफै रोया पाछा क्यारी हाँसुला, तै आफै छोड्या पाछा क्यारी बाँचुला, तैया फेरो या पाछा क्यारी हाँसुला, तमी बाचा जुनी जुनी म त मरुला, तमी बाचा जुनी जुनी म त मरुला। बाहिर त हाँसे मुसु मुसु भित्र धुरुरु, कबाट झरे आँसुका धारा चुइएछन् तुरुरु। बाहिर त हाँसे मुसु मुसु भित्र धुरुरु, कबाट खसे आँसुका धारा चुइएछन् तुरुरु। क्या भन्नु छ जिन्दगीलाई म के गरौँ, क्या भन्नु छ जिन्दगीलाई म के गरौँ। हो बादल दाइको
अत्यन्त मिठो, अत्यन्त मिठो गीत गाउनुभयो। उहाँको स्रष्टालाई पनि धेरै धेरै सम्मान छ। अनि पछि अब केही समय लगत्तै फेरि पनि लोक स्टार जस्तो एउटा गरिमामा एउटा ठुलो एउटा प्लेटफर्म आउँदैछ, त्यसमा तपाईँले भाग लिने विचार गर्नुभएको छ कि छैन?
हजुर होइन लिने हो, केही समयदेखि त्यही लोक स्टारको प्रतीक्षामा छु म होइन।
हजुर
पहिलो पहिलो प्लेटफर्ममा मैले थाहा पाउन सकिनँ होइन, म यसैको प्रतीक्षामा बसेको हो।
हजुर,
अब हेरौँ के हुन्छ।
थाहा पाएपछि त्यसमा जानुहुन्छ।
हजुर
यहाँभन्दा अगाडि कुनै एपिसोडहरूमा, कुनै यस्तो प्रोग्रामहरूमा भाग लिनु भएको छ कि नै?
दिएको थियो दुई तिन ठाउँमा, बाहिरबाट खाली
बाहिरबाट थाल्नुभयो। तपाईँको स्वर मिलेन भन्नुभयो कि तपाईँले त्यति बेलासम्म गाउने त्यति राम्रो गाउन सक्नुहुने थिएन, के थियो?
होइन। गाउन त मैले सानैबाट बच्चैबाट गिराउँथेँ, अब उहाँहरूलाई नराम्रो लाग्यो होला, उहाँहरूलाई पर्फर्मेन्स राम्रो लागेन होला होइन।
हजुर हजुर हजुर
सबैको आफ्नो आफ्नो भोइस हुन्छ, चोइस हुन्छ होइन, त्यस्तो चोइस अनुसारको गीत गिराउन नसके होला।
हजुर हो। आशा गरौँ भोलिको दिनमा तपाईँलाई यति राम्रो प्रतिभालाई पक्कै पनि कुनै पनि सोले फाल्ने छैन, तपाईँलाई धेरै माथि पुर्याउन सहयोग गर्नेछ।
हजुर
अनि तपाईँलाई मनपर्ने अरू गीतहरू के छन् हामीलाई सरस्वती गाइदिनुहोस् न है।
हुन्छ, म फिल्मको गीतहरू पनि गिराउँछु, अनि फेरि साथै मैले सालेजो पनि गिराउँछु, हुन्छ होइन।
हुन्छ, ए हुन्छ, एउटा सालेजो सुनाउँ न पहिला है।
तिन त्रिशुली मुनि तिन धारे पानी सालाई जो कुन धारे खाने हो। यो मनमा सधैँ उरा ठलाउने सालाई जो कुन देशै जाने हो। हो नि माया ख्याल होइन साँचो सालाई जो कुन देशै जाने हो। तिन धारेको क्या मिठो पानी लाउँछ माया छोडेर कहाँ जाने। तिन धारेको क्या मिठो पानी लाउँछ माया छोडेर कहाँ जाने।
एकदमै मिठो, एकदमै मिठो, अत्यन्त मिठो गाउनुभयो। अब लोकदोरी गाउनुहुन्छ कि आधुनिक गाउनुहुन्छ?
हुन्छ सुनाउँदा।
सेमसेन्चुरीको एउटा मिठो गीत गाइदिनुहोस् न।
हजुर। ए देख्नेले त छाया र घाम भन्लान्, ए कलियुगको सितारा राम भन्लान्, घाँसेका टानी आसी हाँसी म क्यारी हाँसुला मेरी माया तिमी नहाँसी। छाया र घाम भन्लान्, ए कलियुगको सितारा राम भन्लान्, घाँसे कटानी आसी आसी म क्यारी हाँसुला मेरी माया तिमी नहाँसी, हाँसी म क्यारी हाँसुला मेरी माया तिमी नहाँसी।
अत्यन्त अत्यन्त कर्णप्रिय स्वर तपाईँको। आशा छ भोलिको दिनमा अझै पनि माथि उठ्ने सम्भावनाहरू तपाईँका धेरै नै छन्। तपाईँलाई यो भिडियो हेरिसकेपछि सम्पूर्ण दर्शकहरूले तपाईँलाई माया गरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ। तपाईँलाई यदि कसैले स्वर भाइको स्वर राम्रो रहेछ, अब उहाँलाई पनि अगाडि स्थान दिनु पर्यो, एउटा दुईवटा गीत रेकर्डिङ गराउनु पर्यो भन्ने त्यस्तो कुनै पनि दर्शकहरू श्रोताहरू आउनुभयो भने त्यस्तो अवस्थामा तपाईँले त्यो समय निकाल्न सक्ने अवस्था छ कि छैन?
सर्वप्रथम त म त्यसो भन्ने महानुभावलाई नमस्कार नै पहिले भन्न चाहन्छु होइन।
हजुर
अब त्यसको लागि टाइम त अब आफ्नो सपना हो होइन, आफ्नो प्यासन भनौँ न एउटा, त्यो नै हो।
हजुर हजुर हजुर।
अब समय त अवश्य निकालौँला नि होइन।
अनि तपाईँलाई गीत गाउनका लागि सबैभन्दा मजा आउने, सबैभन्दा आनन्द आउने गीत सुनिरहँ जस्तो, गुनगुनाइरहँ जस्तो कुन चाहिँ गायकको लाग्छ?
मलाई खेम दाइको लाग्छ एकदम, खेम दाइको एकदम एकदम ठुलो फ्यान हो।
एकदम ठुलो फ्यान हो तपाईँ।
अनि त्यसपछि पशुपति दाई होइन, पशुपति दाईको पनि एकदम सानैबाट बच्चैबाट सुन्दै आएको गाना हो।
हजुर हजुर। पशुपति दाईको एउटा गीत छ, गाउन सक्नुहुन्छ?
हुन्छ। कति खुसी म तिमीलाई पाएर आइज भन्थ्यौ कालो कोट लाएर, ल्याइसके कालो कोट सिउला भनेर, खै त मलाई सानोले चोखो जवान दिएको दिउला भनेर, ओ दिउला भनेर, म तिमीलाई पाएर आइज भन्थ्यौ कालो कोट लाएर, ल्याइसके कालो कोट सिउला भनेर, खै त मलाई सानोले चोखो जवान दिएको दिउला भनेर, ओ दिउला भनेर, दिउला भनेर, ओ दिउला भनेर।
अत्यन्त मिठो, अत्यन्त मिठो। तपाईँको स्वरमा दोमत छैन कि तपाईँले नराम्रो गाउनुहुन्छ, नमिठो गाउनुहुन्छ भने पक्कै पनि हाम्रो दर्शकहरूले हेरिसकेपछि त्यो कुरा मनन गरिसक्नु भएको छ होला। तपाईँलाई गीत सङ्गीतको क्षेत्रमा धेरै माथि पुग्न, तपाईँलाई साङ्गीतिक एउटा साङ्गीतको भगवान्ले तपाईँलाई माथि पुऱ्याउँ, त्यो हामी आशावादी छौँ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो भिडियो सकारात्मक कमेन्ट गर्नुहोला। भाइको लागि तपाईँले यदि स्वर मन पराउनु भएको छ भने पक्कै पनि साथ अनि सपोर्ट गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि फरक भिडियो हेर्नका लागि पोखरा बवाल अनि मेरो पोखरा टिभी अनि बिख अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नमस्कार।